अजम्बरी टिभी।
तामझामका साथ भोलि शुक्रबारदेखि प्रदर्शनमा आउन लागेको चलचित्र सेल्फी किङ्गको प्रिमियर सो गरियो बुधबार अपराह्न। स्थान थियो काठमाडौँ नयाँ बस पार्क स्थित INI सिनेमाजमा। सेल्फी किङ्गको प्रदर्शनसँगै यो सिनेमा घर पनि सञ्चालनमा आउन लागेको हो। प्रिमियर सोमा चलचित्र क्षेत्रमा धेरै कलाकार तथा पत्रकारहरूको उपस्थिति रहेको थियो। विशेष गरी चलचित्र हास्य कलाकारसँग सम्बन्धित रहेकाले धेरैजना हास्य कलाकारलाई प्रिमियरमा निमन्त्रणा दिइएको थियो। हास्य कलाकार सन्तोष पन्तदेखि कमेडी च्याम्पियनका प्रतियोगीहरूसम्म चलचित्र हेर्न पुगेका थिए। चलचित्र हेर्न भुवन केसी, जितु नेपाल, केदार घिमिरे, नम्रता श्रेष्ठ, निशा अधिकारी, केकी अधिकारी, रिमा विश्वकर्मा, आँचल शर्मा, कर्मा, विनय श्रेष्ठ, आर्यन सिग्देल, प्रमोद अग्रहरी, कामेश्वर चौरसिया, दिपेन्द्र के खनाल, प्रदीप भट्टराई, सुनिल कुमार थापा, भोलाराज सापकोटा, शोभित बस्नेत लगायत हलमा पुगेका थिए। चलचित्र हेरेपछि धेरैले चलचित्र उत्कृष्ट रहेको प्रतिक्रिया दिएका थिए। अझ चलचित्रको शीर्ष भूमिकामा रहेका विपिन कार्कीको कामलाई धेरैले प्रशंसा गरेका छन्। विपिन यस चलचित्रमा हास्य कलाकार बनेका छन्, जो सेल्फी किङ्गको नामबाट परिचित छ। चलचित्रमा एक हास्य कलाकारले भोग्नुपर्ने पीडालाई देखाइएको छ। हास्य कलाकारले कस्तो अवस्थामा पनि आफ्नो कर्तव्य पूरा गर्नुपर्छ भन्ने कुरालाई चलचित्रको मुख्य विषयवस्तु बनाइएको छ। चलचित्र हेरेर बाहिरिएका धेरैजना कलाकारहरूले चलचित्रले उठाएको विषयवस्तु आफ्नै जस्तो लागेको प्रतिक्रिया दिए। अभिनेता आर्यन सिग्देल चलचित्रले आफ्नो मन छोएको बताए। उनले भने, यस चलचित्रले सबैलाई छुन्छ। चलचित्र हाँसो र रोदनको मिश्रण छ। चलचित्रमा त्यही पात्रले हँसाउँछ पनि अनि रुवाउँछ पनि। चलचित्र उत्कृष्ट बनेको छ। अभिनेत्री नम्रता श्रेष्ठले पनि चलचित्रको विषयवस्तुलाई प्रशंसा गरिन्। पर्दाभित्र र पर्दा बाहिरको कलाकारको जीवन कस्तो हुन्छ भन्ने कुरालाई चलचित्रले राम्रोसँग प्रस्तुत गरेको उनको भनाइ छ। अभिनेता कर्मा भने चलचित्र हेरेर आँसु नै बगाए। उनले भने, धेरै पछि चलचित्र हेरेर आँसु बगाए। कलाकारलाई हेर्ने दृष्टिकोण र वास्तविकतालाई यसले मजाले देखाएको छ। त्यस्तै नायिका केकी अधिकारी, निशा अधिकारी पनि चलचित्रको तारिफ नै गरे। जुनसुकै व्यावसायिक व्यक्तिलाई यस चलचित्रले छुने उनीहरूको प्रतिक्रिया थियो। आफूहरू कलाकार भएका कारण अझै बढी भावुक बनाएको उनीहरूको भनाइ थियो। उता रिमा विश्वकर्मा पनि निकै भावुक थिइन्। प्रमोद अग्रहरी र कामेश्वर चौरसियाले पनि चलचित्रको विषयलाई आफूसँग सम्बन्धित रहेको बोले। यस विषय वस्तुको उठान गर्न सक्ने निर्देशक र निर्मातालाई उनीहरूले धन्यवाद दिए। निर्देशक प्रदीप भट्टराई चलचित्रको विषयवस्तुसँगै विपिनको कामको पनि तारिफ गरे। उनले भने, विपिनले यस चलचित्र मार्फत पुनः आफ्नो क्षमतालाई प्रस्ट्याएका छन्। उनी अब्बल कलाकार हुन् भन्ने तथ्यलाई उनले सत्य साबित नै गरे। अर्का निर्देशक दिपेन्द्र के खनाल चलचित्र नयाँ निर्देशकले बनाएको जस्तो नलागेको बताउँछन्। उनले दर्शकलाई चलचित्र हेर्न आग्रह पनि गरेका छन्। उनले भने, एउटा राम्रो र सरल नेपाली चलचित्र हेर्न चाहनुहुन्छ भने यो चलचित्र हेर्दा हुन्छ। यो हाम्रो मौलिक कथाको मन छुने चलचित्र हो। विशाल सापकोटाको डेब्यू निर्देशनमा बनेको सेल्फी किङ्गको कथा निर्देशक सापकोटा आफैले तयार गरेका हुन्। दिनेश राउत र सुभाष थापाले निर्माण गरेको चलचित्रमा विपिनसँगै लक्ष्मी बर्देवा, भुवन चन्द, अभय बराल, लोकमणि सापकोटा, सबिन बास्टोला, कमल देवकोटा, राजेश बिसुरालको पनि अभिनय रहेको छ। चपली हाइटबाट चलचित्र निर्माणमा आएका गायक अर्जुन कुमारले नेपाली चलचित्रबाट कमाई हुँदैन भन्ने कुरालाई नकारेका छन्। म नाम कमाउन र समाज सेवा गर्नका लागि चलचित्र क्षेत्रमा आएको होइन। आजसम्म जति पनि चलचित्र बनाएको छु सफल भएको छ। चलचित्रमा लगानी गरेर कमाई नभएको निर्माताहरूले भनिरहेका बेला वर्षमा कम्तीमा 1.5 अरब लगानी हुने यो क्षेत्रको लगानी कहाँ गयो प्रश्न गर्दै उनले भने, त्यति धेरै लगानी कहाँ गयो त? कसैले कमाएको छु भन्दैन, तर मैले जति पनि चलचित्र बनाएको छु कमाएको छु। त्यसैले आजसम्म म चलचित्रमा नै छु। उनले हरेक हप्ता चलचित्र रिलिज भइरहँदा पनि हलमा आएको र गएको थाहा हुने नगरेको व्यङ्ग्य गरे। पैसाको लागि जाँदा हलवालाले डिस्ट्रिब्युटरलाई र डिस्ट्रिब्युटरले हलवालालाई पन्छ्याउने गर्छ भन्छन्। आखिर यो चलचित्र उद्योग कसरी चलिरहेको छ मलाई थाहै भएन, उनले भने। उनले चपली हाइट 3 चैत 28 मा आउनेमा ढुक्क हुन आग्रह गरे। सोही मितिमा चर्चित दक्षिण भारतीय चलचित्र KGF 2 पनि रिलिज हुँदैछ नि भन्ने जिज्ञासामा उनले बलिउड, हलिउड जुन चलचित्र आए पनि चासोको विषय नभएको बताए। नेपाली चलचित्र क्षेत्रका हेकी व्यक्ति भ्रममा बाँचिरहेको बताउँदै भ्रमको खेती नगर्न आग्रह गरे। चलचित्र सम्हालिन्छ कहिले मनको प्रदर्शन मिति तय भएको छ। निर्माण युनिटले भदौको 5 गतेलाई फिल्मको प्रदर्शन मितिका रूपमा सार्वजनिक गरेको छ। सुदर्शन थापाको निर्देशन रहेको चलचित्र हिन्दू नारीहरूको महान पर्व हरितालिका तीजको अवसर पारेर प्रदर्शनमा आउन लागेको हो। अमित बस्नेतको लगानी रहेको चलचित्रका कार्यकारी निर्माता अंकित गौतम र सनिश खकुरेल हुन्। नयाँ वर्षको तीजलाई लक्षित गर्दै चलचित्र प्रदर्शनमा ल्याउन लागि निर्देशक सुदर्शन थापाले जानकारी दिए। अभिनेत्री पूजा शर्मा र अभिनेता आकाश श्रेष्ठको मुख्य अभिनय रहेको चलचित्र अब सुब्रत राज आचार्यले निर्देशन गर्ने चलचित्र के घर के डेरासँग भिड्नेछ। एबी इन्टरनेसनलको ब्यानरमा निर्माण भएको सम्हालिन्छ कहिले मनमा पूजा र आकाशको अलावा गौरी मल्ल, सरोज खनाल, धीरेन शाक्य लगायतका कलाकारको अभिनय छ। सौरभ लामाको छायाङ्कन, महेश दवाडीको लेखन रहेको चलचित्रले त्रिकोणात्मक प्रेम कथा बोल्ने बताइएको छ। कविराज गहतराजको कोरियोग्राफी रहेको चलचित्रका गीतमा अर्जुन पोखरेल, सुगम पोखरेलले संगीत भरेका छन्।
अजम्बरी।